34 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 7 दिन भयो। अब कति दिन रह्यो? र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा आज विशेष गरी खण्ड वर्ग संयुक्त पालीमा आएको यो खण्डको विषयलाई र सधैँ देशना गर्दै आइएको के सूत्र अरे? किमत्थिय सूत्र। किमत्थिय भनेको बुझ्नुभयो नि? किम अथि के हो नि, के हो, कस्तो छ, के छ भन्ने सूत्र। र हो त्यो सूत्रको लहर त अहिले कहाँ आइपुगेको छ भन्ने त थाहा भयो, सबैलाई थाहा भयो नि। केमा आइपुगेछ? समाधिमा। कहाँ कहाँबाट कसरी आयो अलिकति भन्नुहोस् त। कहाँबाट आएको भन्दा कसुर नभएको कर्म, कसुर नभएको कर्म, त्यसको जरो चाहिँ कसुर नभएको कर्मको जरोबाट फैलेर आएको सन्तोक। कसुर नभएको कर्मले के हुन्छ त भन्दा अभिपट्टि साह्रो सन्तोक हुन्छ, सन्तोकले पमोज्ज हुन्छ, पमोज्जले प्रीति हुन्छ, प्रीतिले पसद्धि, पसद्धिले के हुन्छ? सुख हुन्छ, सुखबाट त्यहाँ पुगेको छ। र त्यसको जरो खोज्दाखेरि कुशलको, कसुर नभएको कर्म भनेको नै कुशल कर्मलाई नै अनवज्जाने कमानी, अनवज कसुर नभएको कर्म नै कुशल कर्म हो। कसुर भएको कर्म अकुशल कर्म, र कुशल कर्मको फल त्यहाँसम्म जान्छ। त्यही भएर भगवानले कुशल सुख सम्पदा सम्पूर्ण कुशलहरू चाहिँ धेरै गर्दै जानु, जम्मा गर्दै जानु, कुशलहरू धेरै बनाउनु। किन भन्दा कुशलको प्रभाव त्यहाँसम्म जान्छ। र अहिले त्यो समाधिको चाहिँ अलिकति त्यो समाधिको त्यसलाई सुरु गरिदिन्छु र त्यसलाई बुझ्नको लागि फेरि खण्ड पछिबाट बताउँछु। अझै पनि आनन्दले सोध्छन्, भगवान अहिले सुखको प्रभाव समाधिसम्म हुन्छ भन्ने कुरा पनि थाहा भयो। समाधिको फल, समाधिको प्रभाव कहाँसम्म हुन्छ भगवान? आनन्दले समाधि भएको व्यक्ति या समाधि भयो भने हो त्यो समाधिको फल के छ, फेरि समाधिको प्रभाव कस्तो छ? आनन्दले सोध्नुहुन्छ। समाधि त भन्ते किन थियो, किन आनिशंसो? आनन्दले भगवानले समाधिको आनन्द यथाभूत ज्ञान दर्शनार्थ यथाभूत ज्ञान दर्शन आनिशंसो। समाधि भयो भने समाधिको फल कस्तो छ भन्दा यथाभूत ज्ञानको फल छ। त्यसको आनिस यथाभूत ज्ञानसम्म पुर्याउँछ। यथाभूत ज्ञान भनेको सत्य ज्ञान। के ज्ञान हो? यथाभूत ज्ञान भनेको सजिलै बुझ्ने गरी भन्यो भने सत्य ज्ञान, सहीलाई जानेको ज्ञान होला भनिन्छ यथाभूत ज्ञान। समाधि भएकाले बल्ल सही जान्दछ अरे। सही जान्नु छ भने समाधि हुनुपर्छ। समाधिको लागि सुख चाहिन्छ। समाधिको लागि सुख चाहिन्छ। अब यो ठाउँमा अलिकति फेरि तपाईँ हामीले विचार गर्नु पर्यो कि अब कोही कोही ठाउँमा भनिन्छ पानी नै सुकोस् कि हड्डी नै चूर्ण होस्, म चाहिँ ज्ञान नपाउन्जेल उठ्दिनँ भनेर अधिष्ठान गरेर बस्नु भन्ने कुरा पनि आउँछ कि आउन्न? हो, त्यो अधिष्ठानको कुरा पनि आउँछ कि आउन्न? आउँछ। यो बोधिसत्वको अधिष्ठानहरू, यो चाहिँ बोधिसत्वको या पानी नै सुकोस् शरीरको या हड्डी नै चूर्ण होस्, ज्ञान नपाउन्जेल म उठ्दिनँ भनेर हो यो अधिष्ठानले बस्ने। तर धेरै जसो त अब त्यसरी आतापी उरिय हड्डी नै चूर्ण होस् कि या शरीर नै सुकेर जाओस्, मैले चाहिँ यो ज्ञान नपाउन्जेल छोड्दिनँ भनेर उरिया गर्नुपर्छ भन्ने कुरा पनि बाहिर चलिरहन्छन्। अब यसमा हेर्ने भने योगीहरू आधी घण्टा, 40 मिनट, 1 घण्टा जतिमा शरीर कस्तो हुँदै आउँछ? दुख्छ कि दुख्दैन? अनि त्यो दुख्दै गयो, अलिअलि भन्दा बढ्दै गयो बढ्दै गयो भने मन कता जान्छ भन्दा खुट्टा फर्काउने कि एकछिन खप्ने कि, हेर्नुहोस् है, दोधारो हुन सुरु भयो, फर्काइदिउँ कि होइन 1 घन्टा चाहिँ पुऱ्याउँछु, हेर्नुहोस् है, 1 घन्टा अब त धेरै छैन होला, एकछिन खप्छु, योपालि त नफर्काइकन बस्न सक्ने गरी बस्छु। मान्छे त्यतापट्टि पनि ढल्किन्छ, सबै त होइन, सुरु गर्ने भर्खर सुरु गर्ने व्यक्तिहरूको मन त्यतातिर ढल्किन सक्छ। धर्मलाई बुझिसकेको व्यक्तिको मन त ज्ञान भन्ने न खुट्टामा छ न शरीरमा छ। ज्ञान भन्ने कुरा त सही जान्दा ज्ञान हुन्छ। तर भर्खर सुरु गर्ने व्यक्ति बाहिरका अनेक प्रकारका कुरा सुन्दाखेरि बाहिरका कुरामा लहैलहैमा लाग्ने पनि हुन्छ, लहैलहैमा लाग्ने पनि। म त विपश्यना गरेको त धेरै वर्ष भयो नि भन्ने भित्रमा पनि लहै लहैमै विपश्यनामा लागेका पनि कति छन्, लहै लहैका उत्पत्ति विनाश भएर बसेका पनि कति छन्। धर्मभित्र पनि नक्कली बहुत छ। भगवानले अधिगम प्रतिरूपक भन्नुभएको छ। हो कि जस्तो जस्तो भएर झुक्क्याउने हुन्छ नै, सुन्दाखेरि त हो जस्तो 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 भएर झुक्क्याउने हुन्छ। र अहिले अब अलि धेरै दुख्यो, फर्काउने कि एकछिन त खप्छु, अलि बेसरी नै दुख्यो, खपेर बस्नु समाधि हुन्छ। त्यो दुखेको खपेर 10 घण्टा बस्नु समाधि हुन्छ। समाधिका अगाडि के छ? समाधिका अगाडि के छ? सुख छ। सुख भयो भने समाधि हुन्छ। सुख नै छैन भने समाधि, सुख नै छैन भने समाधि, सुखबाट समाधि हुन्छ। सुखको प्रभाव कहाँसम्म हुन्छ भगवान भन्दा भगवानले सुखको प्रभाव समाधि हुन्छ। काय सुख, चित्त सुख, काय सुख, चित्त सुख, विशेष चाहिँ चित्त सुख। विशेष चाहिँ के हो? चित्त सुख छ भनेदेखि समाधि हुन्छ। चित्त दुखी छ, भर्खर एकजनासँग डन्डा गरेर आएर ध्यान बस्नुहोस् त, समाधि हुन्छ होला? 2 घन्टा बस्नु समाधि हुन्छ होला? हुन्न नि। चित्त सुख त छैन। चित्तमा पर्नसम्म बोझा बोकेर आइएको छ अनि समाधि बस्छु भनेर त्यो बोझा त सबै बिसाउन सक्यो भने बल्ल समाधि हुन्छ, चित्त सुख। त्यही भएर अहिले दुःख वेदना भयो भने पनि दुःख वेदनातिर जति भएको उरिया सबै त्यतै खनिन्छ। दुःखकोलाई खप्नलाई कतिपय दुःख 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 भनेर हेर्ने पनि हुन्छ नि त। दुःख छ भने दुख्यो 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 भनेर हेर्ने भन्ने पनि हुन्छ नि त कोही कोही ठाउँमा। दुख्यो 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 भनेर झन् उरिया चाहिँ सबै त्यता भयो। उरिया धेरै भयो भने के हुन्छ? उद्धस्त। के हुन्छ? उद्धस्त हुन्छ। समाधि हुन सक्दैन। समाधि हुन, समाधि भनेको यो कायमा पनि सबै सप्राय जुट्नुपर्छ, तपाया सबै जुटेको, राम्रो जुटेको हुनुपर्छ। सबै सप्राय जुटेको छ भने बल्ल समाधि हुन्छ। त्यही भएर दुख्यो, अब अलिअलि दुख्दैमा त त्यसलाई त आफूले मनले उपेक्षा राख्नुपर्छ। उपेक्षा राख्न सक्ने जति चाहिँ राखिदिनु। उपेक्षा राख्नै नसक्ने भयो, काय दुखेर मनमा तक दुःख हुने स्थितिमा आयो भनेदेखि आफैले फर्काइदिनु, खपेर बस्न पर्दैन। यो 1 घन्टाभरि त नफर्काइकन बस्न कोसिस गर्छु भन्न भन्दा यो 1 घन्टाभरि चाहिँ यो मनलाई कतै जान नदिकन बस्न कोसिस गर्छु, त्यता जानुपर्छ। र अहिले सुखको प्रभाव कहाँसम्म छ भन्दा समाधिसम्म छ। भगवानले त्यसको समाधि नै त्यसको प्रभाव हो। समाधिको प्रभाव के छ भन्दा यथाभूत ज्ञान। के हो? सही जान्नु, सहीलाई जान्दछ अरे। समाधि भएको व्यक्तिले मात्रै सहीलाई जान्दछ, समाधि नभएको व्यक्तिले सहीलाई जान्न सक्दैन। जसको मन स्थिर छ त्यो व्यक्तिले सहीलाई जान्दछ। जसको मन स्थिर छैन, धेरै चञ्चल व्यक्तिले सही जान्न सक्दैन। धेरै चञ्चल व्यक्तिले सही जान्न सक्दैन। हो, यो स्थिर भएको समाधि भएको मनले मात्रै सहीलाई जान्दछ।
र हो यो सहीलाई जान्ने यथाभूत ज्ञानलाई एकछिन राखौँ। अस्तिका दिनको देशनामा मिथ्या दृष्टि भन्ने दुष्चरित्रमा, मनुदुष्चरित्रको आखिरीमा मिथ्या दृष्टि के हो? मिथ्या दृष्टि। कर्मसकत सम्मा दृष्टि पनि छैन। कर्मसकत पनि मिथ्या दृष्टि, ध्यान मिथ्या दृष्टि, विपश्यना मिथ्या दृष्टि, मग्ग मिथ्या दृष्टि, फल मिथ्या दृष्टि। हो यसको विपरीत कर्मसकत सम्मा दृष्टि, ध्यान सम्मा दृष्टि, विपश्यना सम्मा दृष्टि, मग्ग सम्मा दृष्टि, फल सम्मा दृष्टि। हो यो सम्मा दृष्टि भनेको चाहिँ ज्ञान हो। सम्मा दृष्टि भनेको हो यो ज्ञान हो। हो यो मिथ्या दृष्टि छ भने त यथाभूत ज्ञान हुँदैन। मिथ्या दृष्टि छ भने त यथाभूत ज्ञान हुँदैन। किन मिथ्या दृष्टि छ भने यथाभूत ज्ञान हुँदैन भन्दा हामी फेरि यताबाट हेरौँ, शासन बाहिर। शासन बाहिर भन्दा ध्यान बस्ने कैयौँ थिए। भगवान उत्पत्ति नहुँदै भन्दा ध्यान बस्ने थिए, थियो कि थिएनन्? ध्यान बस्ने थिए आलर ऋषि, उदक ऋषिहरू। भगवान हुनभन्दा 7 दिन अगाडि एकजना देहान्त भएर गए, एक दिन अगाडि एकजना देहान्त भएर गए। धर्म सुन्न नसक्ने ब्रह्मलोक पुगे। उनीहरूको समाधि सिद्धि भइसकेका, समापत सम्पूर्ण सिद्धि गरिसकेका ऋषिहरू, समाधिमा अति तेज भएका ऋषिहरू, भगवानले यो उपदेश यही ऋषिले चाहिँ सुन्ने बित्तिकै उनीहरूले छर्लङ्गै बुझेर ज्ञान पाउन सक्छन् भनेर हेर्दाखेरि त मरिसके। कहाँ पुग्यो भन्दा ब्रह्मलोक। समाधिले मरेका कहाँ पुग्छन्? ब्रह्मलोक पनि धर्म सुन्न नसक्ने ब्रह्मलोकमा पुगे। धर्म सुन्न नसक्ने ब्रह्मलोकमा पुग्दाखेरि ओहो, यिनीहरूलाई बहुत ठुलो नोक्सान भयो, सही धर्म सुन्न पाएनन्। यदि सुनेका थिए भने ज्ञान पाउँथे, सही धर्म सुन्न पाएनन्, सही धर्म सुन्न पाएनन् भगवानले। र भगवानको पालाभन्दा अगाडि अगाडिका ऋषिमुनिहरू पनि ध्यान तपस्या गर्थे कि गर्ने थिएनन्? ध्यान तपस्या गर्थे। ध्यान तपस्या गर्थे, शरीरमै धमिरा चढुन्जेल पनि तपस्या गर्थे भन्ने प्रमाणहरू इतिहासमा भेटिन्छ कि भेटिन्न? ध्यान तपस्या गर्थे, तर सही धर्म सुन्न नपाएकोले गर्दाखेरि, सही धर्म सुन्न नपाएकोले गर्दाखेरि, बुझ्न नपाएकोले गर्दाखेरि यथाभूत ज्ञानमा पुग्न चाहिँ सकेनन्। सके त? त्यही भएर हो यो मिथ्या दृष्टि भन्ने यसलाई चाहिँ पहिला हटाउनुपर्छ। यसलाई हटाइयो भने बल्ल तपाईँहरूमा यथाभूत ज्ञान हुन्छ। मिथ्या दृष्टिलाई हटाइएकै छैन भने यथाभूत ज्ञान हुँदैन, सहीलाई जान्न सकिँदैन, सहीलाई जान्न सकिँदैन। हो त्यो सहीलाई मिथ्या दृष्टि पनि हटाइएको छ। जब समाधि पनि भयो भने यथाभूत ज्ञान हुन्छ, सहीलाई जानिन्छ। सहीलाई नजानिन्जेलसम्म समाधि त हुन्छ, अभिज्ञान पनि प्राप्त हुन्छ, पूर्व पूर्व जन्म देख्ने पनि हुन्छ, आकाशका नक्षत्रहरू सब गन्न सक्ने पनि हुन्छ। तिनै ऋषि मुनिहरूको गणितले निस्केको यो ज्योतिष शास्त्रहरू, अनेक प्रकारका वेद वेदान्तहरू तिनै ऋषि मुनिहरूबाट निस्केर आएको नै हो। तर उहाँहरूको जति छ लौकिक मात्रै छ, लोकोत्तरको मार्ग, लोकोत्तरको निर्वाण र निर्वाण जाने मार्ग। किन भन्दा त्यो ऋषि मुनिहरूको देख्ने क्षमता त्यति मात्रै थियो, लौकिक अभिज्ञान त सिद्धि भयो, तर लोकोत्तर निर्वाण पाउन सकेनन्, निर्वाण पाउन सकेनन्। त्यही भएर ऋषि आए भनेदेखि जनताहरू स्वागत गर्थे, बहुत राम्रो धुमधामले स्वागत पनि गर्थे। अलिकति स्वागत कमजोर हुने हो कि मान मर्यादा कमजोर हुने हो कि भन्ने डराउँथे पनि। किन भन्दा सराप्छन् कि भन्ने, किन सराप्छन् कि भनेर के गर्थे भने अब त्यत्रो त्यत्रो तपस्या बसेर आए, अलिकति भिक्षा ल्याउनलाई देरी भयो भने पनि के गर्थे? सराप्थे। हो त्यो सरापेको चाहिँ खुसी भएर कि रिसले रिस निखार्न सके, रिस निखार्न सके त किन सकेनन् भन्दा यथाभूत ज्ञान नहुनाले। यथाभूत ज्ञान भएन। यथाभूत ज्ञान नहुँदाखेरि प्रज्ञालाई जानेनन्, समाधिलाई मात्रै जाने, प्रज्ञालाई जानेनन्। समाधि त अडाउन सकिन्छ मात्रै हो, अडाउन नसके त कहिले झर्यो, रित्तिन्छ। समाधि बहुत दुर्बल हुन्छ, कमजोर हुन्छ। यदि जङ्गलमा गएर एक महिनासम्म एकनास कोसिस गरेर कोही मान्छेको अनुहार नहेरिकन एकनास समाधि गरेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान सिद्धि गरेर बजार आएर यसो मान्छेको भिडमा मनलाई खुल्ला छोडेर बस्नुभयो भन्ने बित्तिकै बाहिरको यिनी क्लेशहरू आउँछ। त्यो क्लेश आउने बित्तिकै समाधि रित्तिन्छ, समाधि रित्तिन्छ। भगवानकै पालामा पनि थियो त्यसरी समाधि रित्तेका। भगवानको पालामा एक श्रामणे समाधि सिद्धि भयो। समाधि पनि कहाँसम्म सिद्धि भयो भन्दा अभिज्ञान पनि प्राप्त गरे, आकाशमा उड्ने अभिज्ञान पनि प्राप्त गरे। गुरुले चैत्यमा पूजा गर्छु भन्दा ती श्रामणले आकाश मार्गबाट उडेर हिमाल पर्वतका छेउछाउमा भएका फुलहरू सबै टिपेर ल्याइदिन्थे पूजा गर्नलाई। गुरु पनि अरहन्त हुन्, गुरु पनि उड्न त सक्छन् नि आकाशमा जान त, तर गुरु त अरहन्त हुन्, उहाँलाई उड्न र उडेको देखाउन जरुरत छ त? उहाँहरूलाई चाहिँ आफूले पाएको ज्ञान अरूले थाहा नपाए हुन्थ्यो, किन उहाँ आर्यहरू अरहन्तहरू। त्यो श्रामण त लौकिक समाधि आकाशमा उड्न सके। भिक्षाटन जाँदाखेरि पनि गुरुसँग हिँड्न छोडे, गुरुका सँगसँगै हिँड्यो भने पछि पछि हिँड्दै जानु पर्यो। गुरु एउटा बाटो आफै अर्को बाटो गयो भने आकाश मार्गबाट गयो, एउटा घरमा ठ्याक्क उम्मियो, फेरि उडेर गयो अर्को घरमा उम्मियो, रङ्ग लागेको। गुरुले त्यो चरित्र देखिराख्नु भएको छ। अनि यस्तो श्रामणको भविष्य हेर्दा ए यिनी अन्धीलाई स्याहारेर बस्नुपर्ने पुग्ने रहेछन्, त्यो पनि देख्नुभयो। ए श्रामण, ए तिमी यसरी उड्ने काम नगर, अरूलाई देखाउने काम नगर, आफ्नो काम खुरुखुरु गरेर विपश्यना प्रज्ञा मार्गमा आऊ। तिमी यही पाराले गयौ भने अन्धीलाई स्याहार्नेमा पुग्छौ भन्दै हुनुहुन्छ उहाँले। उनले मेरो समाधि बलियो छ तेरेनन् गुरुलाई। एक दिन त उड्दा उड्दै एउटै ती धागो बुन्ने उपासिका, कपडा बुन्नेहरू, त्यो उपासिका उनले काम गर्दै एउटा पोखरीको छेउमा गाना गाउँदै गरेको स्वर पनि राम्रो रहेछ। उड्दा उड्दै सुन्छन् र एकछिन अडिएर सुन्न थाले। सुन्दा सुन्दै त्यो लवाजमा तानिए, शब्दबाट तृष्णा भयो। जब तृष्णा भएको थियो, जब तृष्णा अलिअलि फैलिँदै गयो, समाधि रित्तिँदै गयो। त्यहाँबाट समाधि रित्तिँदै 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 समाधि पनि रित्तिनु माथिबाट गिरे, अरे उड्दै गरेको गुड्डी आस्ते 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 भुइँमा गिरे चाहिँ उनी पनि आस्ते आस्ते हल्लिँदै हल्लिँदै भुइँमा गिरे। आखिरी उसँग नै विवाह हुन्छ। अनि विवाह भयो, पहिला जस्तो क्लेश थियो त्यस्तै भयो, अझ थपेर आयो, समाधि छैन केही पनि, रित्यो। अनि घरमा अब काम गर्न पर्यो, निस्केपछि काम गरेर आउँदा घरमा भनेको बेलामा पाकेको हुन्न, भोक लागेको बेलामा भात पाकेको छैन भने के हुन्छ? रिस उठ्छ। भोक लागेको बेला भात पाकेको छैन भने रिस उठ्छ। अहिलेको जस्तो चाय होटल पनि प्रशस्तै थिएनन् होला। त्यही उनले त्यो धागो बुन्ने दुईटा तिनले नै हिर्काइदिँदाखेरि दुइटै आँखामा गएर लाग्छ र आँखा फुट्छन्। अनि आँखा फुटेपछि जे होस् मैले बिहा गरेकै हो, अब त मैले स्याहार्नै पर्यो भनेर अन्धीलाई स्याहारेर बस्न पर्यो। अघि आकाशमा उड्दै गरेका श्रामण अहिले कहाँ पुगे? भन्नको मतलब समाधि भनेको कच्चो हुन्छ। समाधि भन्ने समाधि बहुत राम्रो छ, आज राम्रो छ भए के हो के? प्रज्ञा भन्ने चाहिँ बलियो हुन्छ। प्रज्ञा गिर्दैन, झर्दैन। प्रज्ञा झर्छ त प्रज्ञा भन्ने झर्दैन। त्यसो हुँदा ऋषिमुनिहरू पहिला पहिला अब त्यो चित्त बुझेन, सराप्ने सराप्छन् नि बिचराहरूको समाधि भन्ने त कस्तो हुन्छ। यसो गाउँमा सहरमा आउने बित्तिकै गाउँ घरमा हिँड्दै हिँड्दै जाँदा धेरै किसिमको दृश्य देख्दा समाधि बिग्रिन्छ। समाधि झऱ्यो भनेदेखि अनि पहिला सुरुमा जस्तो थियो त्यस्तै रफ्तारमा, अनि अलिकति चित्त बुझेन भने अनि रिस उठेर आउने, त्यही रिसलाई पनि दबाउन नसक्ने गरी मुखैबाट नै निस्केर जान्छ त्यो स्थितिमा। किन भन्दा यथाभूत ज्ञान नहुनाले। किन हो? किन यथाभूत ज्ञान भएन भन्दा अशुतो वा पुथुजन हो। अशुतो वा पुथुजन, आर्यको धर्ममा शिक्षित नभइएको, आर्यको धर्म नसुनेको, आर्यको धर्ममा शिक्षित नभएकोले गर्दाखेरि सही र विषय उनले छुट्याउन सकेनन्। छुट्याउन नसक्दाखेरि उनले जाने समाधि मात्रै, समाधिको मार्ग मात्रै जाने, समाधिको मार्ग मात्रै आचरण गरे, प्रज्ञाको मार्ग जानेनन्।
प्रज्ञाको मार्ग भनेको एकपालि भगवान उत्पत्ति हुँदा मात्रै हुन्छ, शासन बाहिर छैन, शासन बाहिर छैन। एकपालि भगवान बुद्ध उत्पत्ति हुँदाखेरि एकपालि मात्रै संसारमा प्रज्ञाको शब्द चल्छ। भगवान उत्पत्ति नभएको बेलामा हो भने, शासन बाहिर हो भने प्रज्ञा भन्ने छैन। किन भन्दा बुझ्ने व्यक्ति पनि छैनन्, बुझाउने व्यक्ति पनि छैनन्। समाधिसम्म चाहिँ छ, समाधिसम्म चाहिँ हो। यो प्रज्ञा किन भएको, किन नभएको त भन्दा गुरु नमिल्नाले, गुरु नपाउनाले, भगवान या भगवानका श्रावक, भगवानका श्रावक आर्य धर्ममा शिक्षित नभएकोले गर्दाखेरि यथाभूत ज्ञान हुन सक्दैन। त्यसकारणले अहिले यथाभूत ज्ञान हुनको लागि तपाईँ हामीमा पहिलो स्वरूप चाहिँ यो मिथ्या दृष्टि भन्नेलाई हटाउन पर्यो। एउटा कर्मसकता सम्मा दृष्टि त्यो त अस्ति भने राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। हो त्यो त तपाईँहरूलाई विश्वास भयो नि, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। यति यति काम भएन भने पनि ईश्वरलाई दोष लाउन पुगिन्छ त नभए। हो यो सम्मा दृष्टि भएन भने काम भएन, हे भगवान अरूलाई चाहिँ दिनुहुन्छ, मलाई चाहिँ किन चाहिँ दिनुहुन्न नि तपाईँले, ज्ञानलाई चाहिँ गर्नुभयो भने जस्तो नि त। कोही कोही व्यक्तिले बिलाना गरेको सुन्नुभएको छ? सुनेछन् कि उसले अरे आफैले हो नि, मोसो गरेन भने त्यो पनि हुन्छ नि त। भगवान्लाई भएर कतिपयले त्यो सुनिन्छ कति कोही कोही ठाउँमा, यति मैले भक्ति गर्दैछु, यस्तो भक्ति गर्दै मलाई चाहिँ नदिने, अरू बरु त्यति भक्ति म जतिको गर्दैनन् उनलाई चाहिँ दिइराख्नु भएको छ, मेरो के कसुर छ र भगवान तपाईँले मलाई चाहिँ फ्याँक्नुहुन्छ। आखिर दोष पाउनु भएको चाहिँ को हुन्छ? आफूमा ज्ञान नहुँदाखेरि भगवान्लाई त पनि अप्ठ्यारो पर्छ, आफू दोषाउन पुगिन्छ अज्ञानीसँग। त्यही भएर भनेको होला पहिला पहिलाका बुढा पुरानाले भन्थे मूर्खसँग भन्थे कि भनेछैनन्। अहिले भगवान्लाई त पनि छोड्छन् त, भगवान्लाई त पनि छोड्दैन। किन भन्दा कर्म सक्रियता ज्ञान नहुनाले। अहिले राम्रो गरेपछि राम्रो हुन्छ, पहिला राम्रो गरिदिएको थियो भने अहिले राम्रो हुन्छ, अहिले राम्रो गरेपछि राम्रो हुन्छ। जस्तो बिउ रोपेछ त्यस्तै फल फल्ने स्वभावै हो। हो यो कर्म र कर्मको फलमा विश्वास भएकोलाई कर्मसकता सम्मादिति। समाधि सिद्धि भएर ध्यान शक्ति प्राप्त हुने यो समाधि मार्गमा यो छ, यो ब्रह्मलोक जाने आचरण भनेर त्यसमा विश्वास भएको ध्यान सम्मादिति। र ध्यान सम्मादिति कर्मसकता सम्मादितिलाई चाहिँ मैले धेरै मसिनो गरी भन्दिनँ, किन अब जन्म अगाडि कति दिन रहेका छन् अहिले। हो यो यथाभूत ज्ञानलाई भन्नको लागि हो। यता विपश्यना सम्मादिति त्यसलाई चाहिँ विशेष राखेर भन्दछु। यथाभूत ज्ञान नभइकन पनि विपश्यना सम्मादिति हुँदैन। विपश्यना सम्मादिति नहुन्जेलसम्म पनि तपाईँ हामीमा सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि हटाउन सकिँदैन। सत्काय दृष्टि एउटा के दृष्टि? एउटा सत्सत दृष्टि, एउटा उच्छेद दृष्टि हो नि, तिनवटा दृष्टि। हुन त जम्मै दृष्टिहरू मोटो हिसाबले भन्ने भने 62 मिथ्या दृष्टि छन्। मसिनो हिसाबले भन्दा धेरै छन्, मोटो हिसाबले भन्ने भने 62 मिथ्या दृष्टि ब्रह्मजाल सूत्रमा बताउनु भएको छ। र अहिले यिनी 62 मिथ्या दृष्टिका प्रमुख हेर्ने भने सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि, यिनी तिनवटा दृष्टिलाई हटाउन सक्यो भने 62 मिथ्या दृष्टि सबै हटेर जान्छन्। त्यो दृष्टिको जरो नै हो। र हो यो दृष्टि किन भएको भन्दा यथाभूत ज्ञान नहुनाले, यथाभूत ज्ञान पनि विपश्यना ज्ञान नहुनाले। विपश्यना ज्ञान भएन भने यथाभूत ज्ञान हुँदैन। अनि यथाभूत ज्ञान छैन, विपश्यना ज्ञान नै छैन भने यिनी सत्काय दृष्टि, सत्सत दृष्टि, उच्च दृष्टि हटाउन विपश्यना सम्मादिति, विपश्यना सम्मादिति तेविमुख संखारे विशोधितेषु सक्काय दृष्टि विशोधितेषु। विपश्यना सम्मादिति, विपश्यना सम्मादिति भन्नाले तेविमुख संखारे जस्तै तीन लोकमा उत्पत्ति भइराख्ने संस्कार धर्महरू हो, यो संस्कार धर्महरूलाई अनित्य, अनित्य आदि गरिएका दुःख अनात्माहरूलाई देख्छ र सक्काय दृष्टि, सक्काय दृष्टिलाई विशोधितेषु हटाइदिन्छ। विपश्यना सम्मादितिले सक्काय दृष्टि हटाइदिन्छ।
विपश्यना सम्मा दृष्टि नै भएको छैन भने हटाउन सकिँदैन। हो यो किन चाहिँ यो दृष्टि हटेको भन्दाखेरि सही जान्नाले, सही जानेको ज्ञानलाई भनिएको यथाभूत ज्ञान। के ज्ञान हो? यथाभूत ज्ञान। यथाभूत ज्ञान हुनको लागि विपश्यना सम्मा दृष्टि हुन पर्यो। विपश्यना सम्मा दृष्टि हुनको लागि संस्कार धर्मलाई जान्न पर्यो। केलाई जान्न पर्यो? संस्कार धर्मलाई जान्न पर्यो। अहिले संस्कार धर्ममा हेर्ने भने हुन त संसारमा धर्म दुई प्रकारका, संस्कार धर्म, असंस्कार धर्म। संस्कार धर्म संसारमा यिनी दुईटा मात्रै छन्, त्यहाँभन्दा बढ्ता एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। संस्कार धर्म भनेको कारणले उत्पत्ति हुने धर्म, कारण कार्यको धर्मलाई संस्कार धर्म भनिन्छ। असंस्कार धर्म भनेको निर्वाणलाई भनिन्छ। असंस्कार कुनै कारणले निर्वाण बनेको, निर्वाण बन्ने कुनै कारण छैन। निर्वाण चाहिँ कारण कार्यदेखि अलग भइएको, बनाएर बन्ने चिज होइन। निर्वाण बनाएर बन्ने चिज होइन, अरे कसैको अधीनमा पनि छैन, कसैको अधीनमा पनि छैन, बनाएर बन्ने चिज पनि होइन। त्यस कारणले निर्वाण चाहिँ असंस्कार धर्म। के धर्म? निर्वाण बाहेक अरू सबै, निर्वाण आकाश बाहेक अरू सबै संस्कार धर्म। के धर्म? संस्कार धर्म। अहिले संस्कार धर्म हेर्ने भने अहिले तपाईँ हामीमा अहिले रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, हो यो पञ्चखण्ड संस्कार धर्म। हो यो पञ्चखण्ड सम्पूर्ण संसारभरि नै हेरौँ, यिनी पाँचवटादेखि बढ्ता छैन। संसारमा जति छन् सबै जम्मा गर्नु, सबै जम्मा गर्ने भने यति पाँचवटा भित्रै छन्। रूपखण्ड, रूप भनेपछि पृथ्वी पनि रूप हो, आप पनि रूप हो, तेज पनि रूप हो, वायु पनि रूप हो। यो पृथ्वी, आप, तेज र वायुको सम्बन्धबाट उत्पत्ति हुने, जीव सम्बन्धबाट उत्पत्ति हुने यहाँ जति छन् रूप, बुट्टा, झार, पात, यिनी सबै अरू के रूप हो। अहिले रूपखण्ड। अब अवैज्ञानिक जो त्यो प्राणी नभइएका वस्तु जति सबै रूपखण्ड। अहिले जो जान्ने स्वभाव, सम्झिने स्वभाव, अनुभूति स्वभाव, बनाउने स्वभाव, यिनी चारवटा स्वभाव चाहिँ नामखण्ड। के हो? नामखण्ड चारवटा। नामखण्ड। अहिले सुख दुःख उपेक्षा भोग गर्ने अनुभूति स्वभाव छ कि छैन? तपाईँ हामीमा पनि छ। तपाईँ हामीले जो पशु भनेको त्यो पशुमा पनि, प्रेतमा पनि, देवतामा पनि, ब्रह्मामा पनि हो, त्यसलाई भनिन्छ वेदना। अब हो त्यो वेदनालाई मनुष्य भन्ने कि, देवता भन्ने कि, ब्रह्मा भन्ने कि, ईश्वर भन्ने कि, म भन्ने कि, मेरो भन्ने कि, के भन्ने? वेदना हो। अहिले यो रूपमा हेर्ने भने पृथ्वी छ, आप छ, तेज छ, वायु छ। पृथ्वी, आप, तेज, वायु। अहिले यो ठाउँमा आकाश नलिनुहोस्, यो ठाउँमा आकाश, यो ठाउँमा आकाश नलिनुहोस्। आकाश त एक जग्गा माइसुमा भर्खर म पनि एक शिविर मात्रै चढेको थिएँ र दोस्रो शिविर सुरु हुँदै थियो। म त्यहाँ योगी भेट्न जाँदाखेरि एकजना पहिला हामीभन्दा अघि पछि पढेकै स्नातक नै हुनुहुन्छ, पण्डित नै हुनुहुन्छ, व्यक्ति त म चिनाउनु, उहाँ पनि म शिविर चढ्दा दिनै धर्म सुन्नुभएको। दोस्रो पालि म जाँदा भेट भयो, बोलाउनु भयो, कस्तो लाग्यो त मलाई? मलाई त बहुत राम्रो लाग्यो। बहुत राम्रो, मैले पनि सुने, मगोमा पनि मैले स्याही उसिनेको 3 महिनाभरि सुनेको हो नि, मैले त पहिल्यैदेखि हो नि, यो त यो विपश्यना त पहिल्यैदेखि विपश्यनामा लागेको हो नि भन्दाखेरि त यहाँले त बहुत बुझ्नुभएको रहेछ भनेर म पनि खुल्ला हिसाबले चर्चा गर्न थालेँ। अब मैले नबुझेको उहाँबाट लिने हो भन्दै अनि चर्चा हुँदा हुँदै के भन्नु हो भने बुद्धले भेट्न त बहुत भेट्नुभएको, पृथ्वीलाई पनि बहुत राम्रो गरेर भेट्नुभयो, आप तेज वायुलाई भेट्नुभयो, तर यो आकाशलाई चाहिँ भेट्नु भएन। म त धेरै नै बुझ्नुभयो कि भनेको त बुद्धले केलाई भेट्नु भएन अरे? आकाशलाई चाहिँ भेट्नु भएन भन्दाखेरि यहाँले बुझ्नुभयो भनेको त यस्तो पो रहेछ।
अनि त्यहाँ आकाशलाई भेट्नु भएन भन्दाखेरि त फेरि आफूले घुसेर भन्नु पर्यो, तपाईँले कस्तो खाले आकाशलाई को कुरा गर्नुभयो? हो यो आकाश त बुद्धले होइन, हामीले पनि देखेछौँ, र कस्तो खाले आकाशको कुरा गर्नुभयो भन्दाखेरि यो शरीरमा आकाशको कुरा, अहिले यो महाभूतमा आकाश बताउनु भएन। आकाश किन बताउनु भएन भन्ने त्यताबाट जाऊँ न, आकाश भेट्नु भएन भन्ने कुरा नगरौँ। म त्यहाँबाट उहाँलाई भने आकाशको यो महाभूतमा आकाशलाई किन बताउनु भएन भन्ने कुरा त्यताबाट जाने भने हामीलाई सजिलो पर्छ। भगवान्ले नभेटेको के हामीले भेटिन्छ र भन्ने कुराबाट सुरु गरे। उहाँले चाहिँ महाभूतमै आकाश पनि एउटा छ, पञ्चमहाभूत अरे। बुद्धले चार महाभूत भेट्नुभयो, आकाश चाहिँ आकाश त अहिले यो रूपमा यसरी लिएर हुन्न, हुन त एउटा अहिले यहाँ परिच्छेद आकाश भनेर परिच्छेद रूपमा त आउँछ। परिच्छेद रूपमा भनेको परिच्छेद भनेको छुट्याइदिनुमा मात्रै आउँछ आकाश भन्ने। यहाँ परिच्छेद भनेको अहिले यहाँ जोडिएको छ कि छैन, यसलाई आराले काटिदिन्छ के हुन्छ? दुईपट्टि छुट्टिन्छ कि छुट्टिन्न? हो यो छुट्टेकालाई भनेको परिच्छेद हो। यो छुट्याइदिएको केले हो? बिचमा आकाश नभए छुट्टिन्थ्यो, आकाश नभइदिनु भने छुट्टिन्छ त। अहिले यहाँ जति छन् सबै अणु परमाणु, यो सबै अणु परमाणु न्युट्रोन प्रोटोन के के छ एटमहरू सबै जुटेर यहाँले आकार भएको हो नि। हो यो आकारलाई एक एक गरेर छुट्याउनुहोस् त, सबै मसिनो सानो मामुलीले हेर्न पर्ने नपुगिन्छ कि पुगिन्न? ती सबै एउटा र एउटाको बिचमा आकाश छ। भगवानले एक र एकको बिचमा पनि परिच्छेद आकाश छ, त्यसलाई एक एउटालाई छुट्याउने आकाश छ कि छैन? तर अहिले रूपमा किन त्यो आकाश त्यसरी भन्नु भएन भन्दा रूप भनेको त नयाँ नयाँ उत्पाद भइराख्ने स्वभाव हो। रूप भनेको के हो? अहिले यहाँ चिसो स्वभाव उत्पत्ति भयो, हो यो चिसो स्वभाव रूप हो। के रूप हो त भन्दा तेज रूप हो। तातो स्वभाव तेज रूप हो, तातो स्वभाव पनि तेज रूप हो। यहाँ जम्मा गर्ने स्वभाव आप रूप हो, बग्ने स्वभाव आपको रूप हो, आप रूप हो। भारी हल्का स्वभाव पृथ्वी रूप हो, घुट्याउने अडाउने स्वभाव वायु रूप हो। आकाश त परिच्छेद छुट्याइदिने मात्रै छ, छुट्याइदिने मात्रै छ, यो बन्ने बिग्रिनेपट्टि छैन। आकाशलाई अनित्य लिएर कुनै कारणले बनेको पनि हो। यो रूप संस्कार धर्म हो। आकाशलाई संस्कार धर्म भनेर मिलन र प्रश्नमा पनि हेतुदेखि भिन्नै कारणदेखि भिन्नै के छ भन्दा आकाश र निर्वाण नाग्छन्। आकाश कुनै कारणले बनेको होइन, कारणले बनेको होइन भने कारण बिग्रेर कार्य पनि बिग्रिने भन्ने पनि छैन। हो त्यसो हो र भगवानले त्यो आकाशलाई पनि भगवानले भेट्नु भएको छ। छ धातु पनि बताउनु भएको छ। छ धातुमा पनि पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु होइन, छ धातु त्यसरी पनि बताउनु भएको छ। आकाश यो महाभूतमा भगवानले नभेट्नु भएको होइन, यो जग्गामा यो आकाशको यो रूपमा त्यसरी लिएर हुन्न भनेर नबताउनु भएको, हामीले नबुझेर एकै जग्गा डल्लो बनाएर लिएका हौँ, त्यो त हाम्रो नबुझाएको हो भनेर फेरि मैले त्यहाँ उहाँलाई भन्नु पर्यो। त्यसो पो हो नि गर्नु। तर अझै उहाँ सही शासनमा आउनु भएको छैन, पहिलेदेखि बुझेको भन्नुहुन्थ्यो, म भर्खर खोजी गरेको अवस्थामा। र हुन त यो धर्म सुने जति सबैले बुझ्छन् त होइन, बुझ्नेले मात्रै बुझ्छन्। सुने जति सबैले चाहिँ बुझ्न, शिविर चढे जति सबैले बुझ्छन् पनि होइन, बुझ्नेले मात्रै बुझ्छन्। म त कति पाली भयो नि भनेर कोही पाली मात्रै गनेर बस्ने पनि छन्। म यति पाली भइसक्यो नि शिविर चढेको, यति बुझ्यो भन्ने चाहिँ हो, त्यस्ता पनि छन् नि कोही त पाली मात्रै बढाउने पनि छन्। चाहिएको चाहिँ बुझ्ने व्यक्ति। भगवानको शासन त प्रज्ञा शासन हो। के शासन हो? प्रज्ञा शासन हो। अब 5 पाली भयो, 10 खेप भयो, जस्ताको जस्तै बद्दु नै भएको छैन भने त्यो पालीले के गर्नु? पुण्य चाहिँ मिल्छ नै, शिविर चढिसकेको पुण्य त मिल्छ नि, मिल्छ कि मिल्दैन? तल्लो पनि अब अष्टशील त पालन हुन्छ, शीलको पुण्य हुन्छ। अब ध्यान बस्नुभएको छ, ध्यानको पुण्य मिल्छ। निब्बान सपचय हो तु, निर्वाण प्राप्त गर्न त भन्ने निर्वाण प्राप्तको निर्वाण प्रार्थनाको चेतना छ, पुण्य मिल्छ। दैनिक अब ढोक वन्दना छ, त्यसको पनि पुण्य मिल्छ। अनि पूर्वको चौर गरिन्छ, जो भगवानलाई खण्ड अर्पण गरिन्छ, त्यसमा पनि पुण्य मिल्छ। अनि आफूलाई मिलेको पुण्य पनि बाँटिन्छ, त्यसमा पनि पुण्य मिल्छ। अरूले बाँटेको पुण्यलाई पनि साधुकार गरिन्छ, त्यसमा पनि पुण्य मिल्छ। पुण्य प्रताउनेहरूलाई त बिहान उज्यालो भएदेखिबाट बेलुका रातिसम्म पुण्य त मिलिरहेको छ, पारमी त हुन्छ, तर पारमी भएको भिन्दै, अहिले बुझेको भिन्दै। पारमीले कहिले निर्वाण मिल्छ भन्न सकिँदैन, धेरै लामो गए पनि जान्छ। अहिले बुझेदेखि यही शासनमै निर्वाण पाउन सकिन्छ। फरक छ कि छैन? फरक छ। त्यसो हुँदाखेरि योगीहरू बुझ्नलाई चाहिँ कोसिस गर्नु होला। र अहिले हेर्ने भने रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड। अहिले यो पञ्चखण्डमा रूपखण्डमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु हो नि रूपखण्ड। के हो? हो, पृथ्वी, आप, तेज, वायुले बनिएको यो रूपखण्ड। र पृथ्वी पनि, अब पृथ्वी भन्ने कुरा चाहिँ प्रज्ञप्ति पृथ्वी पनि छ, परमार्थ पृथ्वी पनि छ। आप पनि प्रज्ञप्ति आप पनि छ, परमार्थ आप पनि छ। तेजमा पनि प्रज्ञप्ति तेज छ, परमार्थ तेज छ। वायुमा पनि प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। हो, यो प्रज्ञप्ति र परमार्थ। प्रज्ञप्ति चाहिँ लोकको दृष्टिमा, अब यो पृथ्वी माटो पृथ्वी हो नि, लोकको दृष्टिमा माटो पृथ्वी हो, ठिकै हो कि होइन? कतिसम्म ठिक हो भन्दा लोकको दृष्टिसम्म ठिक हो, तर सही यथाभूत ज्ञानको लागि चाहिँ भएको छैन। यो माटोलाई पृथ्वी त जसले पनि जान्दछ, जान्दछ कि जान्दैन? माटो पृथ्वी, आप पानी, सजिलो छ नि त। आप भनेको पानी, तेज भनेको आगो, देखिने आगो बल्ने पनि हो तेज आगो। वायु हावा लागेको सबैलाई थाहा छ कि छैन? यसमा प्रज्ञप्ति र परमार्थ छुट्याउनु जान्नुपर्छ। यथाभूत भनेको परमार्थलाई जान्ने ज्ञानलाई। अहिले पृथ्वीलाई जान्ने भयो भनेदेखि रूपलाई जानेको रूप परिच्छेद ज्ञान हुन्छ। रूप परिच्छेद ज्ञान हुने बित्तिकै रूपमा भएको मिथ्या दृष्टि हट्छ। रूपमा भएको मिथ्या दृष्टि हट्ने बित्तिकै रूपको कारणले चार अपाय जान पर्दैन। बुझ्नुहोस् है, रूपमा भएको मिथ्या दृष्टि हट्ने बित्तिकै रूपको कारणले चार अपाय जान पर्दैन। नामखण्ड चारवटा छन्, वेदना खण्ड, अनुभूति गर्ने, संज्ञा थाहा पाउने, सम्झिने, संस्कार बनाउने, विज्ञान जान्ने। हो यो नामखण्ड चारवटा। नामखण्ड चारवटालाई जान्ने बित्तिकै हो यो नामको कारणले चार अपाय जानु पर्दैन। किन भन्दा नाम परिच्छेद ज्ञान भयो। रूपलाई पनि जान्यो, नामलाई पनि जान्यो भने नाम रूप परिच्छेद ज्ञान हो। यो नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै नाम रूपमै दृष्टि आउन पाएन। मिथ्या दृष्टि आउन नपाएकोले गर्दा हो यो नामरूपको कारणले अपाय जान परेन। नामरूपको कारणले अपाय जान नपरेपछि अरू अपाय जान पर्ने कारण छन् होला? अहिले जान परेको नै यो नामरूपको कारणले हो। नामरूपलाई जानिसकेपछि नामरूपको कारणबाट अपाय जान परेन भनेपछि नामरूपको कारणबाट अपाय जान परेन भनेपछि अपाय जानै पर्दैन भन्ने पनि भयो। त्यसो भए हो यो जान्नलाई पहिला सुरु जरुरत छ। अहिले तपाईँ हामीले पृथ्वी भन्दा यो माटोलाई, आप भन्दा पानीलाई, अहिले यसलाई के भनिन्छ? आप। आप के हो? आप अहिले यहाँ भारी छ कि छैन? यदि यो रुप्याइदिनु भने यति भारी हुन्छ त? रुप्याइदिनु भने यति भारी छ त? अहिले यहाँ भारी छ कि छैन? हो यो भारी के हो भन्दा पृथ्वी। भारी चाहिँ पृथ्वी हो। कतिपयले भन्नु होला पानी भएर भारी भएको, पानी भएर पानी भारी हुन्छ। पानी त भारी हुने स्वभावै होइन, पानीको स्वभाव जम्ने स्वभाव। यहाँ जमेको छ कि छैन? बग्छ कि बग्दैन? बग्यो कि बगेन? बग्ने स्वभाव पनि छ, जम्ने स्वभाव पनि छ। हो त्यो बग्ने र जम्ने के हो? बग्ने र जम्ने आप। आप भनेको बग्ने जम्ने। धेरैको छापा चाहिँ यो देखिने पानीमा बसेको छ। हो यो देखेको त प्रज्ञप्ति हो, परमार्थ होइन। देखेको के हो? अहिले यसमा भारी छ कि छैन? अहिले हो यो भारीलाई हेर्नुहोस् त देखिन्छ? भारीलाई राम्रो गरेर आफूले आँखाले हेर्नुहोस् त देखिन्छ? तर नदेखे पनि भारी छ कि छैन? हो यो भारी चाहिँ पृथ्वी हो। यसबाट बाको उड्ने धुवाँ पनि हुन्छ कि हुन्न? माथि उड्ने धुवाँ हल्का पृथ्वी। पृथ्वी हल्का पनि छ, भारी पनि छ। हल्का पनि छ, भारी पनि छ, कडा पनि छ, नरम पनि छ, गिलो पनि छ, साह्रो पनि छ।
अहिले यो सारो के हो? पृथ्वी। अहिले यो सारो के हो? यो गिलास सारो हो कि पृथ्वी सारो हो? गिलास भन्ने त तपाईँ हामीले नाम राखिदिएको मात्रै हो। साँच्चैमा गिलास भन्ने नै, गिलास भन्ने पनि नाम राखेको, सिसा भन्ने पनि नाम राखेको, फाङ्खो भन्ने पनि नाम राखेको, कप भन्ने पनि नाम राखेको, नाम राखेको मात्रै हो। हो यो सारो चाहिँ पृथ्वी हो। अहिले हो यो सारो, यो यसमा एक एक सबै जम्मा भइएको, धुलो पिठो भएर आकाशमा नउडिकन यहाँ जम्मा भइएको, केले जम्मा गरेको छ भन्दा पानीले। हो यो जम्मा भएको चाहिँ आप छ, आप हुनाले यो जम्मा भएको। अहिले यहाँ चिसो तातो स्वभाव छ कि छैन? चिसो तातो स्वभाव छ कि छैन? हो यो चिसो तातो के हो? तेज। हो यो चिसोलाई आँखाले हेर्नुहोस् त कस्तो खाले छ, तातोलाई आँखाले हेर्नु भने देखिन्छ। बाहिरबाट देखिने आगो त प्रज्ञप्ति, जो तातो स्वभावको त्यसलाई आँखाले देखिँदैन, ऊ चाहिँ परमार्थ। आँखाले नदेखिने परमार्थ, आँखाले नदेखे पनि छ कि छैन? हो त्यो भएको सहित हो, त्यो चाहिँ परमार्थ हो। आँखाले देखिने प्रज्ञप्ति, आँखाले देखिने हो। यसमा पनि अहिले यहाँ अडाउने स्वभाव छ कि छैन? अहिले केले अडाएको हो? वायुले। केले अडाएको हो? अहिले घुचार्ने पनि छ कि छैन? केले घुचाडेको हो? घुचार्ने पनि केले हो? वायुको। अडाउने वायु, घुचार्ने वायु, अडाउने वायु, घुचार्ने वायु हो। त्यो अडाउने वायु, घुचार्ने वायु हो, यिनी परमार्थलाई भनिएको रूपखण्ड। यो चाहिँ योगीहरूले जान्ने, बाहिर व्यापारीले जान्ने त अब यो पृथ्वी रूप, आप, पानी, तेज, आगो त्यसरी जान्दा बाहिरको दृष्टिमा ठिकै हो। जुन ज्ञानी ध्यानी व्यक्तिले जान्ने चाहिँ परमार्थलाई, परमार्थलाई जान्ने बल्ल यथाभूत ज्ञान हुन्छ। परमार्थलाई नजानिकन यथाभूत ज्ञान, परमार्थ नजानिकन यथाभूत ज्ञान हुन्छ त? त्यसो हुँदा विशेष गरी परमार्थलाई जान्न कोसिस गर्नुहोला। रूप परमार्थ, भारी हल्का, चिसो तातो, गिलो, साह्रो कडा, नरम, घुचार्ने, अडाउने, बग्ने, जम्ने होइन। अब घुचार्ने र अडाउने एउटा एउटा मिल्यो त? चिसो र तातो मिल्यो त? आपसमा विरोधी छ, आपसमा साह्रो र गिलो पनि मिलेन, भारी र हल्का पनि मिलेन, आपसमा विरोधी छ। एक एक विरोधीन विरोधेन, एक एउटाको विरोधीले गर्दाखेरि रूपति, रूपति भनेको उत्पत्ति हुन्छ। एउटा एउटाको विरोधीले गर्दा उत्पत्ति हुन्छ अरे। अहिले यहाँ हेर्नुहोस् है, विरोधी हो, यहाँ ठोक्यो नि त, पहिला नठोकेको शान्तिपनाको थियो, र ठोकिँदाखेरि यहाँको स्वभावमा गएर विरोधी भयो कि भएन? विरोधी हुने बित्तिकै यहाँ एउटा नयाँ स्वभाव भयो कि भएन? नठोकिँदाको र ठोकिँदाको मिल्छ? अहिले ठोकिँदाको नयाँ भयो कि भएन? हो त्यो नयाँ उत्पत्ति भएको स्वभावलाई रूपखण्ड हो। त्यो उत्पत्ति भएमा पृथ्वी पनि त्यही छ, आप पनि त्यही छ, वायु पनि त्यही छ, तेज पनि, यिनी चार धातु नै त्यही छन्। यिनी चार धातु मात्रै भन्दा होइन, यसमा दुःख सुख भोग गर्ने वेदना पनि छ। दुःख सुख भोग गर्ने वेदना, अनुभूति गर्ने वेदना पनि यही छ। अब यहाँ ठोकेको, दुखेको, पोलेको भन्ने थाहा पाउने, सम्झिने संज्ञा पनि यही छ। नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार खण्ड पनि यस्तो भयो भनेर जान्ने विज्ञान खण्ड पनि, त्यहाँभन्दा बढ्ता अझ के छ? अहिले त्यहाँ अनुभूति गर्ने पनि छ, दुःख सुख भोग गर्ने पनि छ, थाहा पाउने सम्झिने पनि छ संज्ञा खण्ड। नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव संस्कार खण्ड पनि छ, जान्ने स्वभाव विज्ञान खण्ड पनि छ। त्यहाँभन्दा बढ्ता के छ अझै? खोजी हेर्नुहोस् त, त्यसमा बढ्ता छ होला? चिलायो हो, त्यो चिलाएकामा रूपखण्ड छ। अघि नयाँ उत्पत्ति भयो नि त, पहिला चिलाएको थिएन, नयाँ चिलाएर आएको हो त रूपखण्ड। नयाँ उत्पत्ति भए त सबै रूपखण्ड हो। त्यो उत्पत्ति भएकालाई अनुभूति गर्ने, थाहा पाउने, अनुभूति गर्ने वेदना कहाँ गएर त वेदना भनेको दुखेकालाई चिलाएकालाई भनेको होइन, दुखेकालाई चिलाएकालाई भनेको होइन, त्यसमा भोग गर्ने अनुभूति गर्ने स्वभाव वेदना, थाहा पाउने सम्झिने स्वभाव संज्ञा, नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव संस्कार, जान्ने स्वभाव विज्ञान। त्यहाँभन्दा बढ्ता छ हो। त्यो भित्रमा एउटा एउटा कम्ती पनि छ होला हो नि, पञ्चखण्ड हुन्।
रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, नयाँ उत्पत्ति हुने खण्ड, त्यसलाई अनुभूति गर्ने खण्ड, थाहा पाउने सम्झिने खण्ड, नयाँ बनाउने खण्ड, जान्ने खण्ड। त्यहाँभन्दा बढ्ता छैन। अहिले जे होस् यहाँ शरीरमा त्यति नै हो। देख्दाखेरि पनि यति पाँचवटा नै हो, सुन्दाखेरि पनि यिनी पाँचवटा हुन्, गन्धमा पनि यिनी पाँचवटा हुन्, रसमा पनि यिनी पाँचवटा, सोचाइमा पनि त्यहाँभन्दा बढ्ता छैन, त्यहाँभन्दा बढ्ता छैन। तर त्यहाँभन्दा बढ्ता नभएकोलाई हामीमा चाहिँ तिनी पाँचवटा नभइकन फाल्तु मात्रै भइरहेको छ। दुख्यो मलाई दुख्यो, हात दुख्यो, ज्यान दुख्यो, खुट्टा दुख्यो, टाउको दुख्यो, हेर्नुहोस् है। रूप खण्ड पनि हरायो, वेदना खण्ड पनि हरायो, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, जुन धर्म हो हरायो। के आयो? म, मेरो, मलाई, मिथ्या दृष्टि। अनि मिथ्या दृष्टि हुने बित्तिकै सही एकातिर, आफ्नो गल्ती धारणा एकातिर, सही छ एकातिर, गल्ती धारणा एकातिर। ल भनेपछि धर्म छ एकातिर, आफ्नो गल्ती धारणा एकातिर। अब सही बाटो भेटिन्छ होला। यथाभूत ज्ञान भनेको गल्तीलाई हटाएर सहीलाई जानेको ज्ञानलाई भनेको। यथाभूत ज्ञान भयो भने पनि चार उपाय जानु पर्दैन। पहिला पहिला तपाईँ हामीले गरेका पापहरू त छन् नि छन् त, तर ती पाप त मामुली भएर जान्छन्। यथाभूत ज्ञान त्यति तेजीले हुन्छ। तपाईँ हामीले गरेका ठुला भारी पाप त छैनन् नि। भारी पाप गर्नुभएको छ, भारी पाप पाँचवटा हो नि त, अनन्तरीय पाप। अनन्तरीय भनेको डरलाग्दा भारी पाप। माता मारेका, पिता मारेका, अरहन्त मारेका, सङ्घ फुटाएका, भगवानलाई ढुङ्गाले हान्ने, यिनी पाँचवटा त छैनन् नि, छन् त। अनि निखर मिथ्या दृष्टि पनि, मिथ्या दृष्टि नै होइन त होइन, निखर मिथ्या दृष्टि चाहिँ कर्मलाई पनि विश्वास नगर्ने, कर्मको फललाई पनि विश्वास नगर्ने भन्ने पनि हो त होइन नि। ए ईश्वरको इच्छा बिना केही पनि चल्दैन संसारमा भन्ने पनि हो नि त, त्यसो पनि भन्नुहुन्छ त, त्यसरी पनि लिनुहुन्छ त। त्यसो निखर मिथ्या दृष्टि पनि होइन, निखर मिथ्या दृष्टि पनि होइन। पाँचवटा अघिका भारी पाप पनि छैनन् भनेदेखि त यथावत ज्ञान हुने बित्तिकै चार पाएको त जानु परेन। अरू पाप जति सबैलाई जित्छ फेरि, अरू पाप जति सबैलाई ढुङ्गा जति नै धेरै भए तापनि तल किस्तीमा राख्दै पानीमा लिएर जाने भने डुब्दैन, किस्तीले सबैलाई माथि नै अडाइदिन्छ। किन? किस्तीले ठुलो काम गर्ने भयो। र हुन त किस्ती चाहिँ छैन भने मसिनो ढुङ्गो पनि पानीमा के हुन्छ, तल किस्ती राखिदिने बित्तिकै ठुलो ढुङ्गा पनि डुब्दैन, किस्तीले थामिदिन्छ। यथाभूत ज्ञान भन्ने मार्गको किस्ती जस्तो हो योगीहरू। यो चाहिँ धेरै जरुरत छ, किनभने तपाईँ हामी हुन त मर्ने दिनको मर्ने समयको टुङ्गो त छैन, क्षणिक पाएको समयमा नै यो बेलामा बहुतै कोसिस गर्नुपर्ने समय हो। यदि यतिलाई पनि नबुझिकन मरियो भने त यहाँभन्दा ठुलो हानि त छ त। दारू चिरिया जस्तो मन राख्न सक्ने भने त कति राम्रो हुन्थ्यो होला जस्तो कहिले काहीँ दारू चिरियाको इतिहास पढ्दाखेरि नि, दारू चिरियाको मन कस्तो थियो भने, हुन त पहिला त बिचरा मिथ्या दृष्टि त मिथ्या दृष्टि नै हुन्। उनी पनि अब यस्तो व्यापारी समुद्रमा त्यतिखेरका अब समुद्र धेरैजनाले दबाएर लैजाने जहाजहरू हुन्थे, अहिलेका जस्ता मिसिन कारखानाहरू थिएन। धेरैजनाले यसरी दाबिलाल दबाउँदै दबाउँदै लैजाने। अनि त्यसमा उनी आफ्नो उताको व्यापार लिएर आए, समुद्रमा आउँदा आउँदै जहाज डुब्यो। उनको पारमीवश उनी त्यो समुद्रमा डुबेर मरेनन्। त्यही समुद्रमा बग्दै बग्दै माछाले यता ठुङ्छ उता ठुङ्छ, लगाएको धोती पनि तान्यो माछाले, लगाएको धोती पनि माछाले के गर्यो? अनि आस्ते आस्ते पानीको छचल्काले, तपाईँले धर्म सुन्नुहोस्, उपासकले ठिकै भन्नुभएको, जब किनारमा ल्याइदियो, किनारमा आइपुग्यो, एउटा त्यो जहाजको एउटा फट्टा भेट्न पाए उनले। फट्टा भेट्न पाए त्यसमा यसरी टाउको राख्दाखेरि पानी मुखमा पसेन। हो त्यसैको आड़बाट किनारमा आइपुगे। किनारमा आइपुगे। अब त म मरे भन्ने भएको तिनलाई त मरे भन्ने भएको व्यक्ति बेहोस जस्ता होसमा छन् कि बेहोसमा छन् कि जस्तो अवस्थामा जब त किनारमा आइपुगेको त एकछिन त थाहा नभए जस्ता भइरहेछन्। जब कालको बेलामा होस चाहिँ उडाउने रहेछन्, किन भन्दा आत्मको धर्म बुझेको छैन। अनि त्यो उन पुगेको ठाउँ पनि त्यो जहाज घाटको छेउछाउमै पर्दैछ। उतापट्टि मान्छेको हल्ला सुने, आवाज सुन्दाखेरि यसो आँखा खोलेर हेरे, अँ मान्छे, म त डुबेको थिएँ नि भनेर यसो हेर्दाखेरि त आफ्नो शरीरमा कपडा भने एउटा केही पनि यस्तो हेर्छन्, पर मान्छे देख्छन्। ला अब यिनी आयो भने म नाङ्गे यहाँ अब चाहिँ शरम हुने भयो भनेर हतनपत झुडुङमा जान्छन् र त्यहाँ भएका चाहिँ पत्ताहरू स्याउलीहरू के केहरू सबै त्यहाँ लहराले बाँधेर चाहिँ कम्मरमा बेरिहाले। त्यो दाउराहरू सबै वरिपरिबाट बेरे। अब त्यही पनि अब त्यति बलियो त हुन्न नि त, राम्रो धोती लगाए जस्तो बलियो त, त्यही पनि झुडुङभित्र बसे तिनी, त्यही पनि देखिहाल्छन् कि भन्ने। अनि मान्छे परैबाट देख्नेले देखिगए, अब धेरैका आँखा, अनि त्यहाँ के हो गएर हेरौँ त भन्दै आउन थाली गए। अब मान्छे आयो, त्यहाँ धेरै किसिमको मान्छे आयो त उनलाई पनि एक्लै दुक्लै भए त उनले पनि शरम पचाउँदैलाई धेरैजना धेरै किसिमका देख्दाखेरि आपत पर्यो। आपत पर्दा कसैको अनुहारमा हेर्न सक्दैनन्, यत्तिकै भुइँमा हेरेर बस्छन्, अनुहारमा हेर्न सक्दैनन्। त्यो अनुहारमा हेर्न नसकेकोले गर्दाखेरि मान्छेले के विचार भन्दा ओहो इन्द्रिय कति राम्रो, कसैको मुखमा हेर्ने भन्ने छैन, इन्द्रिय कति राम्रो, न लाउनको इच्छा न मिठो खान पाउने, यी यस्तो जङ्गलमा भेटेको यिनी दाउराहरू बेर्दै बस्दै दारू चिरी पो रहेछन् भनेर त्यहाँबाट नाम दारू चिरी भएको। त्यो दाउराहरू बेरेर बस्यो भनेर यस्ता हुन्छन् भगवान भन्ने त यिनी पक्का पनि सम्पूर्ण क्लेश निखारिसकेका व्यक्ति हुन्, यिनै होलान् भगवान भनेर। अनि सबैले हात जोड्न थाले। अनि हात जोड्न थाले, हे प्रभु हामीलाई पनि उद्धार गर्नुहोस् भन्न थाली गए। अनि जो उनीहरूले ल्याएका खाजाहरू सबै दिए। उनी अब कति दिनदेखिका भोका, म भगवान होइन भन्न पनि सकेनन्, किन भोकाको बेलामा एक त लाज लागिरहेको छ, अरूले हात जोडेर मान्न थाले, खानेकुरा पनि दिन थाले, उनी चुपचापले खान थाले। अनि खाइसके अघाएर सोचे फेरि म त केही पनि होइन, भगवान पनि होइन, केही पनि होइन, मेरा त पानीमा माछाले थुत्देर कपडा जति छैनन्, यो अहिले शरम पचाउनलाई यसरी बसेको, मलाई भगवान भन्दै मान्न थाले। अनि उनीहरूलाई खानेकुरा पनि धेरै किसिम खान दिए, धेरै प्रकारले मलाई यहाँ सेवा गरे, सबैले ढोक वन्दना राम्रै गरेछन्, राम्रो स्वागत छ। अब म होइन यसरी माछाले खाइदिएको कपडा भनौँ भने यिनीहरूले मलाई कुट्छन्, यत्र बेर किन नभनेको भन्ने हुन्छन्, डर पनि छ। अब सत्य बताउनु त यत्र बेर किन नभनेको भन्दै कुट्छन्। अनि उनी पनि सत्य बताउनु पनि सकेनन्। अनि त्यहाँ उनी पनि ठिक्क अरूले भगवान भनेर मान्छन् भने भगवान झैँ नै गर्न पर्यो भनेर भगवान झैँ गरेका। अनि अहो प्रभु आउनुहोस् हाम्रो गाउँको छेउछाउमा, हामी हरदम सेवा गर्छौँ भनेर उसलाई निमन्त्रण एउटा कुटी बनाइदिए, राखे। अनि कपडाहरू पनि ल्याइदिन्छन्। अनि त्यो कपडालाई उनले यसो हेरे, म चाहिँ यो कपडा नहुनाले मात्रै मलाई यिनीहरूले पुजेका छन्, यो लगाउने बित्तिकै मलाई पुज्न छोड्छन् भनेर मलाई कपडाको आवश्यक छैन। ल हेर्नुहोस् है, मलाई कुनै लुगा कपडाको आवश्यक छैन। जो लज्जाबाट अलग भइसक्यो उसलाई वस्त्रको जरुरत छैन। ल हेर्नुहोस् है, अब उनको भनाइ पनि यस्तै गरिदियो, जनतामा त झन् विश्वास भएन त। अनि भोजन मिठो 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 मिठोको सबै ल्याउन थाले। अनि त्यहाँबाट प्रभु आशीर्वाद दिनुहोस्, उनीहरूको चित्त बुझ्दो आशीर्वाद पनि दिने। त्यसो गर्दै उनी चाहिँ दुनियाँले भगवान भन्दै मान्दाखेरि म पनि भगवान हुँ भनेर बस्न थाले। हेर्नुहोस् है, नक्कली भगवान कसरी उत्पत्ति हुन्छन् भन्ने कुरा नि। कोही जहाजबाट उत्पत्ति हुन्छन्, कोही महाजनले खेलाबाट उत्पत्ति भएका छन् नि, त्यो लामो धेरै त्यो भन्दिनँ, नक्कली भगवान। र अनि त्यहाँबाट त्यसरी बस्दै जाँदाखेरि उनीसँगै पहिला ध्यान भावना गरेर अनागाम ज्ञान प्राप्त गरिसकेका व्यक्ति एकजना ब्रह्मलोकमा थिए, शुद्धवास ब्रह्मलोकमा। उनीहरू पहिला कश्यप भगवानको शासनमा 7 जना शासन हराउने बेलामा अहिलेको जस्तो स्थिति, शासन ओह्रालो लाग्यो, कोही कोही व्यक्ति नियमहरू अब भगवान हुनुहुन्न, हामीलाई जरुरत छैन भन्ने अलि हल्का खाले त्यस्तो ओह्रालो लागेको बेलामा, शासन हराउने अवस्थामा, शासनको अन्तिम अन्तिम अवस्थामा अनि साँच्चै नै ज्ञानी ध्यानी भिक्षुहरू सहर बजारको छेउछाउका बिहार त्यागेर जंगलमा ठुलो ढुङ्गा माथि जाँदाखेरि लहरा बाँधेर चाहिँ लहराको लिस्नो बनाएर चाहिँ माथि टुप्पीमा चढेर अनि टुप्पीबाट फेरि वापस ज्ञान नपाउन्जेल नझर्ने भनेर त्यो लहरो माथिबाट काटेर फ्याँकिदिन्छन्। समाधि सिद्धिबाट उही नै ज्ञान प्राप्त गरेर बल्ल भोजन खाने भनेर बसेका तीन मध्येमा दुईजना सिद्धि भए, पाँचजना चाहिँ सिद्धि भएनन्। एकजना अरहन्त ज्ञान पाए, पछि परिनिर्वाण भए, एकजना अनागामी ज्ञान पाएर ब्रह्मलोकमा, पाँचजना चाहिँ ज्ञान पाएनन् तर देवलोकमा। देवलोकबाट गौतम बुद्ध भगवानको शासनमा ती पाँचैजना सबैले ज्ञान पाउँछन्। ती मध्येका एउटा तिनी दारुचिरी हो। पूर्वको त्यत्रो पारमी छ, अहिले फसिरहेका छन्, आफू पनि फस्दैछन्, अरूलाई पनि फसाएछन्। अनि तिनी ब्रह्माजीले थाहा पाएर ए यिनी दारुचिरी त भगवान भएर बसिरहेका छन्, संसारमा असली भगवान उत्पत्ति भएमा नक्कली भगवान पनि हुन्छन्, असली पत्थर भएको मोगोमा नक्कली पत्थर पनि, असली भगवान भएको संसारमा नक्कली भगवान पनि, नक्कली भगवान कहाँसम्म हुन्छन् भन्दा असली भगवान नचिनिन्जेलसम्म हुन्छन्। जब असली भगवान चिन्ने बित्तिकै नक्कली फेरि हराउँछन्। यिनी दारुचिरियाले असली भगवान भेट्यो भने यिनको यो नक्कलीपना यिनले छोड्छन्। ती ब्रह्माजीले असली भेटिसकेपछि नक्कली मान्छन् त, नक्कलीलाई मान्यता दिन्छन् त, मान्यता दिँदैछन् भने असली नभेटेर असली यी दारुचिरियाले असली भेट्ने बित्तिकै आफ्नो नक्कलीपना यिनले त्याग्छन्। अनि आफ्ना चेलाहरूलाई पनि म भगवान होइन, मैले सबै गल्ती गरेको मेरो मार्ग जति मार्ग यो हो भनेर यिनले बुझाउँछन् त्यो ब्रह्माजीले। त्यहाँबाट आएर ब्रह्मै स्वरूपमा आउँछ। नभए अब तिनी भगवान भनेर बसेका साधारण व्यक्तिको रूपमा आउने भने ए म भगवानलाई तैँले के भनिस् भन्न बेर छैन। ब्रह्माजीको स्वरूपमा आकाश मार्गबाट आएर आकाश मार्गमै अडिएर सूचना गर्छन्, ए दारुचिरी, तिमी हामी अतीतमा हामी यसरी आचरण गरेका व्यक्ति अहिले तिमी के हुँदैछौ? भगवान उत्पत्ति भएको बेला पनि दुनियाँलाई छलेर श्रमण भन्ने कस्तालाई भन्छ, आर्य भन्ने कस्तालाई भन्छ, अरहन्त भन्ने कस्तालाई भन्छ, अरहन्तको आचरण कस्तो हो भन्ने केही पनि नजानेको अन्धो व्यक्तिले आफू पनि अन्धो भएर दुनियाँलाई अन्धा बनाएर बसेछौ। यतिखेर श्रावस्तीमा भगवान जेतवन विहारमा हुनुहुन्छ, बुद्ध उत्पत्ति हुनुभयो, जाऊ त्यहाँ भन्दाखेरि त झसङ्गै भयो। मैले यिनीहरूलाई ठगेर खान कति पो पुग्ला र सोच्न त पर्यो नि अब दारुचिरीहरूलाई। अहिले त भगवान भनेर ठुलो मान्यता मिलेको छ, मान्यताको कुर्सीमा फसेर उता नरकमा पुग्नुपर्छ, उहाँ भोग्न पर्ने कति हो। भयो भयो, मलाई त्यो मान्यता चाहिएन, मलाई सत्य चाहियो। बल्ल त्यतिखेर उनको मनमा मान्यतामै धेरै डुबेका व्यक्तिले सही भेट्न त बहुत दुःख छ, तर दारुचिरियाले चाहिँ भेट्न सकेका हुन् तिनले। किन उनलाई त्यत्रा जनताले भगवानकै रूपमा मानेका छन्, भगवान चाहिँ नै मानेका छन्, साँच्चै भगवान हुन् भनेर नै मानेका छन्। त्यस्तो मान्यतालाई त्याग्न सक्ने ती एकजना चाहिँ छन् है। नभए जस्तो तस्तो व्यक्तिले मान्यता त्याग्न सक्छ र? मान्यता त्याग्न सक्दैन। ती सञ्जय हेरौँ न, म त्यत्रो हन्डी भएर सबैलाई दिने व्यक्ति अहिले सानो रित्तो गिलास लिएर कसरी बुद्ध कहाँ जाने? म त गुरु भएर सबैलाई शिक्षा दिइरहेको व्यक्ति, अहिले त म रित्तो केही नजान्ने भएर रित्तो थाप्न म बुद्धसँग म जान सक्दिनँ। त्यता जति नै सत्य होस्, यता जति नै असत्य होस्, बरु म यतैपट्टि नै मर्छु, त्यता चाहिँ जान्न। त्यस्ता व्यक्ति पनि थिए कि थिएन? होइन, छन् कि छैन, थिए कि थिएनन्? त्यतापट्टि जाउँ। किनभने भगवानको पालामा ती सञ्जयहरू। अहिले दारुचिरियालाई हेरौँ, उनी पनि जब ब्रह्माजीले झकझकाउने बित्तिकै बुद्ध उत्पत्ति हुनुभएछ, त्यहाँबाट खबर सुन्ने बित्तिकै हजुरको सेवा गर्न, हजुरलाई मैले स्वागत गर्न मलाई समय छैन, म सिधै जान्छु भनेर एकमा बुद्ध भन्ने शब्द लिएर मात्रै बुद्ध उत्पत्ति हुन दुर्लभ छ, भगवानको उपदेश सुन्न दुर्लभ छ, भगवानको उपदेशमा आचरण गर्न दुर्लभ छ। उनको पनि पूर्वको पारमिता छ नि, काश्यप भगवानको पालामा भिक्षु नै भएर 7 दिनसम्म केही नखाइकन आचरण गरेका, 7 दिनका दिनमा देहान्त भएर देवलोक पुगेका व्यक्ति हो नि त। बहुत कठोर आचरण गरेका व्यक्ति, आफ्नो ज्यान त्याग गरेर आचरण गर्ने व्यक्ति। जब बुद्ध भन्ने शब्द हुने बित्तिकै 120 योजन एक दिन एक रातमा हिँड्छन्। तर त्यसमा चाहिँ अर्थकथामा ब्रह्माजीको भगवानको करुणा र ब्रह्माजीको सहयोगले गर्दा पुग्न सके भन्ने आउँछ। जब श्रावस्ती आइपुगे। जेतवन बिहारमा बुद्ध कहाँ हुनुहुन्छ, बुद्ध कहाँ हुनुहुन्छ भन्दा भिक्षाटन जानुभएछ। ए तिमी पर्ख्यौ, एकछिन बस, भगवान आइहाल्नुहुन्छ। होइन होइन, एकछिन भन्ने समय के हो कि म मृत्यु हुनको पनि टुङ्गो छैन। यदि बुद्ध यहाँ आइपुग्नु भएन भने पनि टुङ्गो छैन, कसैको पनि ग्यारेन्टी दिएर हुन्न। यदि उहाँ हुनु भएन भने मैले कोसँग सुन्ने? यदि म मऱ्यो भने मैले कसरी सुन्ने? होइन होइन, भिक्षाटन भने भिक्षाटन नै सुन्छु। पछि पछि लागेर गयो। उनलाई पुरा धर्म सुन्ने र भगवानको दर्शनको इच्छा बहुत छ। अनि भेटे भगवानलाई हात जोडेर, भगवान मलाई धर्म उपदेश गर्नुहोस् भगवान। भगवानले यसो हेर्दाखेरि पुरा परिश्रम भएको छ तिमीलाई, श्याम भएका छन्। अनि सुन्ने इच्छा पनि बहुतै तेज भएको छ, हुरियो ओभर भएर गएको छ, हुरियो ओभर भएर गएको छ, इन्द्रिय शिथिल छ। इन्द्रिय शिथिल भएकोले गर्दा समाधि इन्द्रिय भएको छैन। यतिखेर भन्ने भने यिनले बुझ्न सक्दैनन्, ज्ञान पाउन्नन् भनेर हे दारुचर्य, अहिले भिक्षाटनको समय हो, अहिले बिहारमा आएर तिमीलाई जो धर्म देशना गरिदिनु छ मैले गरिदिन्छु, बिहार आऊ, भिक्षाटन बिहार आउनु भगवान्ले भनेर हिँड्न थाल्नु। फेरि पछि गयो भगवान्। उनलाई चाहिँ त्यतिखेर म कत्रो ठुलो हृदय बनाएर आएका धर्म सुन्न पाइहाल्छु भनेर रोकिदिनु भयो। एकछिनमा भन्दाखेरि त झसङ्गै भयो। अनि भगवान् मलाई धर्म भन्ने कुरा बहुत दुर्लभ हो, मलाई उपदेश गरिदिनुहोस् भगवान्, धर्म उपदेश गरिदिनुहोस् भगवान्। फेरि माग गर्छन्। यस्तो हेर्नुभयो, इन्द्रिय अझै मिलिसकेको छैन। अहिले बिहार आउनु, अहिले भिक्षाटनको समय हो, धर्म देशनाको समय होइन, बिहारमै मैले उपदेश गर्छु। अनि भनेर जान फेरि पछि गयो भगवान्, भिक्षाटन भन्ने कुरा त आज जीवन कति जन्म गरेर आयो आयो, भोजन त खाइरहेको भोजन हो, जन्मै पछि खाइरहेको भोजन हो। भगवान्लाई भन्न सक्ने त्यो दारुचेर एकजना चाहिँ निस्के, भोजन त जन्मै पछि खाइरहेको हो, न तपाईँको ग्यारेन्टी न मेरो ग्यारेन्टी। अरे दारुचेरीले अहिले पनि मर्न सकिन्छ, एकछिनमा पनि मर्न सकिन्छ, शरीरको ग्यारेन्टी छैन भगवान्। त्यसो त म अहिले भगवान् भिक्षाटन गरेको म मऱ्यो भने मैले कसरी धर्म सुन्न पाउँछु? त्यस कारणले कसैको पनि ग्यारेन्टी नभएकोले गर्दा यति मामुली भोजनले गर्दा मलाई देशमा नरोकिदिनुहोस् भगवान्, अहिले गरिदिनुहोस्। दारुचेरीको भनाइ कस्तो लाग्यो? ठिक छ कि छैन? भगवान्ले पनि यसो हेर्नुभयो, बुझ्ने इच्छा पनि साँच्चै छ, इन्द्रिय पनि ठिक्क मिलेर आयो त्यतिखेर उनको। उनले भनेको वचनलाई भगवान्ले पनि पुरा मान्यता दिनुहुन्छ। भोजन त सधैँभरि खाइरहेको भोजन हो। अनि त्यतिखेर दिच्छे दिच्छे दिच्छ मत भविष्यति दारुचर्य सुते सुत मत भविष्यति, यसरी देख्यो देखेकै ठाउँमा अडियौ, सुन्यो सुनेकै ठाउँमा अडियौ, गन्ध ठोक्यो त्यति नै अडियौ, रस ठोक्यो त्यति नै अडियौ, कायोमा पर्दा ठोक्यो त्यहीँ अडियौ, मनमा एउटा मन उत्पत्ति भयो त्यहीँ अडियौ, केहीमा पनि नतानियौ। भगवान्ले त्यो देशना गरिदिनु भएको। देखियो भइगयो, देखियो मात्रै न, फल्ने फल्नेतिर पनि नजानु अरे। योगीहरू अलिकति कठोर र कठोर छ। दारुचेरीहरूले त त्यसलाई पार लगाउनु भएको। धर्म देशना सकिने बित्तिकै अरहन्त भएका हुन्, क्लेश पनि निख्रेका हुन्। अनि भगवानको शासनमा छिट्टो ज्ञान पाउनमा दारुचर्य एतत् अग्र, क्षिप्त विनय एतत् अग्र। देख्यौ त्यतिमै अडियौ अरे, त्यहाँभन्दा उता नजाऊ, सिर्फ देख्यो मात्रै सक्यो। को हो, के हो, कहाँबाट आयो, किन आयो, त्यता त लागु हो नि, देख्यो सक्यो, देख्यो देख्यो किन सक्यो भने लोभ आयो त, यो मान्छेलाई चित्त बुझ्दैन भन्ने पनि आउँछ त, मोह पनि आउँछ त। ठ्याक्कै होसमा अडिनु अरे, होस तेज बनाएर यिनी इन्द्रियमा होसमा अडिनु। देख्यो देख्यो मात्रै भयो, त्यहाँबाट उता नजानु, देख्यो त्यहीँ बिग्रियो। शब्द ठोक्यो मात्रै, कसले के भनेको त्यता नजानु भने शब्द ठोक्यो त्यहीँ बिग्रियो नि, शब्द ठोक्यो मात्रै भयो, सुने सक्यो। गन्ध ठोक्यो, गहना बसायो सक्यो। रस ठोक्यो सक्यो। कायामा त्यो दुख्ने पोल्नेतिर ठोक्यो सक्यो, त्यहीँ केहीमा पनि नतान्यो। मनमा सोचाइ केही पनि नहोस्, टक्कै अडियो सतीमा, त्यहीँ अडिएका ज्ञान पाउँछन् योगीहरू। देख्यो, देख्ने बित्तिकै तपाईँ हामीले त ए फल्नु जानु त बहुत छिटो जान्छ नि त, देख्ने बित्तिकै फल्नु, अनि त्यहाँ राम्रो नराम्रो अनि तानिन्छ। र तपाईँ हामीले अब दारुचेरिया जस्तो नसके पनि सक्ने उपायले चाहिँ जानु पर्यो। भगवान्ले धेरैलाई देशना गर्नुभएको अनित्यलाई उत्पत्ति विनाश हेर्दै विपश्यना ज्ञानले जाने मार्ग फेरि दारुचिरियाको त ज्ञान तेज हुँदाखेरि भगवानले त्यसरी उपदेश गर्दा बल्ल ज्ञान पाए। अहिले भन्न खोजेको चाहिँ खोजी चाहिँ दारुचिरियाको जस्तो खोजी हुने भने बहुत राम्रो हुन्थ्यो। तिमीलाई त्यत्रो भगवान सम्मको मान्यतालाई त्यागेर भोजन त दैनिक खाइरहेको, धर्म चाहिँ सुन्न पाइँदैन, अहिले मर्ने हो कि भोलि मर्ने हो, अघि एकछिनमा मर्छ कि टुङ्गै छैन। त्यसो त यो धर्म चाहिँ छिट्टै सुनिहालौँ, छिट्टै बुझिहालौँ हो। त्यो मन हुन चाहिँ धेरै आवश्यक हो। त्यो मन हुने भनेदेखि कति राम्रो हुन्थ्यो होला। योगीहरू एकछिनको समय, उहाँले समयलाई कति किम्मत राख्नु हो भन्ने कुरा, किन एकछिनमा पनि मर्न सकिन्छ। हुन पनि दारू चेरे त्यति धर्म सुने, चिवर लाउने, पहिला पहिलाको जन्ममा चिवर दान गरेका थिएनन्, चिवर दान गरेका थिएनन्। भिक्षु हुनको लागि चिवर खोज्न जाँदाखेरि बाटामा चाहिँ उनीहरूको पहिला पहिला जन्मदेखिको विपाक राक्षसनी गोरुको रूप धारण गरेर हानेर मार्छन्। त्यहाँबाट परिनिर्वाण हुनुहुन्छ उहाँ, चिवर लाउन चाहिँ पाउनुहुन्न। अनि परिनिर्वाण भएपछि भगवान्ले दारु चिरियाका धातुहरू जम्मा गरेर चेपी बनाउनु पर्छ भनिदिनुहुन्छ। बल्ल भिक्षुहरू कतिखेर ध्यान बसेर कसरी अरहन्त भए सबै गर्छन्। तिनी त्यति छिटो अरहन्त भएका हुन्, ज्ञान पाएका हुन्। किन अडी नसके नि त, के नसके? अडी नसके। र हो त्यो खोजी चाहिँ एकछिनमा पनि मर्न सकिन्छ, भरे पनि मरिन्छ, भोलि पनि मरिन्छ। नमर्दै यो ज्ञान चाहिँ पाइहाल्न पा, छिट्टै यो ज्ञान चाहिँ नमर्दै पाइहाल्न पा भन्ने मन चाहिँ योगीहरूमा पनि हरदम छापा बस्यो भनेदेखि योगीहरूलाई पनि कति कल्याण हुन्थ्यो होला जस्तो लागेको नि त। योगीहरूले छापा बसाल्नुहुन्छ, छापा बसाल्नुहुन्छ हो। त्यो छापा बसाल्ने भने शिविर चढ्नुहोस् न भन्दा दर्जामा त विचार गरेको छु भन्नेतिर गइन्न नि त। अब त्यो छापा नभए त शिविर चढ्नुहोस् न भन्दा चढौँला नि, अहिले त भ्याइन्न, दर्जामा चाहिँ भ्याइन्छ कि, कतिपय त त्यो दर्जामा भ्याइन्छ कि भनेर त्यति नै अल्झेका छन् कि छैनन्। यदि त्यो छापा बस्ने हो भने त्यो शब्द आउँछ होला? एकछिनको त ग्यारेन्टी छैन, आउने दर्जासम्मको ग्यारेन्टी छ। या मरेर पनि गइन्छ, या परदेश पनि भइन्छ, खिल हुने पनि भइन्छ, या बिमारी पनि भइन्छ, या अरूको बिमारीको सेवा गर्ने पनि भइन्छ। बाधा पर्ने त कति छन्, बाधा पर्ने, बाधा परिआउने त धेरै छन्। आफ्नै टुङ्गो छैन, अरूको पनि टुङ्गो छैन, कसैको पनि टुङ्गो छैन। छ त? छैन। त्यसो भएर हो, यथाभूत ज्ञान जबसम्म हुन्न तबसम्म चार अपायको ढोका त खुल्ला छ। यथाभूत ज्ञान पनि हुनु, चार अपायको ढोका पनि बन्द हुनु, अर्को जन्म जान पर्दैन। चुलो स्रोत बन्न नियत गतिको हो भन्नुभएको छ। र हो त्यो यथाभूत ज्ञानलाई चाहिँ भोलि चाहिँ विशेष गरी भन्दछु। र आज चाहिँ हो यो यथाभूत ज्ञानको विषयमा अलिकति सुरु गर्दा गर्दै समय पुरा भयो र आजलाई चाहिँ यतिमै समाप्त गरौँ। मुख दुवै बन्द गरिदिनु भयो। आँखा मुख दुवै बन्द गर्नुभयो भनेदेखि नाकबाट श्वास चल्ने चलिरहेको छ, श्वास बाहिर निस्किन्छ, भित्र पस्छ, बाहिर।